रिक्वेस्ट आउनु पर्ने हो।
हाम्रो कन्सर्ट भनेको
र धेरै खुसी लाग्छ।
गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा नै मलाई
भाइ के रे त्यसको नाम? देवेन्द्र।
काठमाडौँबाट शनिबार हिँडेर अहिले पोखरा बुटवल हुँदै चितवन आइपुगेका छौँ। चितवनमा अहिले तपाईँहरूसँग यो यसरी भेट्न पाउँदा पनि खुसी लागिरहेको छ। यस्तै एउटा कार्यक्रम आयोजना गरेको थियौँ। बुटवलमा चाहिँ हामीले गर्न सकेनौँ, पानी परेर कलेज भिजिटहरूमा थियौँ। आज चाहिँ 5 बजे हाम्रो यता कन्सर्ट आयोजना थिएन, त्यो तपाईँहरूले।
सबैभन्दा पहिला चाहिँ सबैभन्दा पहिला हजुर यहाँ आइदिनु भएकोले धेरै धेरै धन्यवाद। मुभीको बारे कुरा गर्नुपर्दा यो मेरो डेब्यु मुभी हो र हामीले यो मुभी 2 महिना अछाम र नेपालगञ्जमा खिचेका हौँ। अनि यो जे होस् हाम्रो अहिलेसम्म चाहिँ रिस्पोन्स एकदमै राम्रो आएको छ यो मुभीको बारे र धेरै खुसी लाग्छ यस्तो कम समयमै मान्छेहरूले यस्तो सपोर्ट दिनुभएकोमा। त्यति हो, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूले समय निकालेर। फिल्मको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो पश्चिमी तराई, हाम्रो मध्यपश्चिम र सुदूरपश्चिम हाम्रो नेपालगञ्जको एउटा कथा छ यसमा चाहिँ। र ग्याङ्स्टर ब्लुज जुन नाम छ त्यसबाट चाहिँ एउटा ग्याङ्स्टर, एउटा नर्मल केटा के के कारणले गर्दाखेरि चाहिँ ग्याङ्स्टर बन्न खोज्छ र बाहिरबाट जतिसुकै चमक धमक देखे पनि त्यो ग्याङ्स्टरको लाइफभित्र कतिसम्म प्रब्लमहरू छ, दुःखहरू छ भन्ने कुरा चाहिँ हामीले यसमा देखाउन खोजेका छौँ। र जति सक्दो रियलिस्टिक वेमा तर फिल्मी लिबर्टी युज गरेर हामीले एउटा बनाउने ट्राई गरेका छौँ। एन्टायर युनिट सबैजनाले एकदमै मिहिनेत गरेर सबैजनाले यो आफआफ्नो तरिकाबाट कसरी सक्नुहुन्थ्यो सबैले सहयोग गरिदिनु भएको छ।
इन्फर्म गरेको थिएन होला, त्यही पनि यहाँसम्म चाहिँ आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अब फिल्मकै कुरा गर्नुपर्दा चाहिँ म पनि जब यो प्रमोसनल टुर सुरु गरेको थियो मैले सोचेको थिइनँ कि यति राम्रो रेस्पोन्स या अडियन्समा हामी यति धेरै एक्साइटमेन्ट देख्छौँ होला भनेर। तर अहिले आएर चाहिँ झन् म यति नर्भस भइरहेको छु कि यति धेरै एक्साइटमेन्ट छ अडियन्समा, यति धेरै होपफुल हुनुभएको छ उहाँहरूले, यति धेरै वेट गरिराख्नु भएको छ मुभीको लागि। अब त्यो एक्सपेक्टेसन पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा नै मलाई अहिले डर लागिरहेको छ। सो होपफुली अहिले जुन यो रेस्पोन्स आइरहेको छ र जुन एक्साइटमेन्ट दर्शकमा छ, होपफुली उहाँहरूले राम्रो रेस्पोन्स दिनुहुन्छ होला मुभी पछि पनि भन्न चाहिँ त्यो आशा चाहिँ राख्दछु म चाहिँ। र तपाईँहरूले यहाँसम्म आएर हाम्रो यो कुराहरू चाहिँ सुनिदिइराख्नु भएको छ, अब त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र तपाईँहरू 18 अगस्त चाहिँ भाद्र 2 गते आइदिनु होला अनि फिल्म हेरिदिनु होला, यही भन्न चाहन्छु।
म्युजिक र मुभी एकदमै इन्टररिलेटेड कुरा हो, एकले अर्कालाई सपोर्ट गरिरहेको छ। अहिलेको टाइममा म्युजिकले मुभीमा एकदमै इम्पोर्टेन्ट रोल पनि खेलिरहेको छ। त्यसै गरी मुभीले पनि म्युजिकमा अब त्यो यो एउटा म्युजिकदेखि लिएर कुनै एउटा ठाउँको संस्कृति कला जगेर्ना गर्नुको लागि त्यस्तै रोल खेल्छ। यो ग्याङ्स्टर ब्लुज यो मुभीमा 3वटा गीत मैले कम्पोज गरेको छु, एउटा गाएको छु। अरू सनुप, बानिका अनि मेलिना राई हाम्रो टिमले काम गरेको छ यसमा। अनि सबभन्दा राम्रो कुरा भनेको एउटा फरक टेस्ट, जुन चलिरहेको टेस्ट थियो, मेरो आफ्नो प्याटर्न भनेर जुन चिनिरहेको थियो त्योभन्दा अलिकति फरक हटेर मैले काम गरेको छु।
थोरै अलिकति यो हाम्रो वेस्टर्न बोर्डर रिजनको मेलोडीहरू, अनि त्यसपछि अलिकति अर्बन टाइपको स्याड सङमा नै अलिकति अर्बन टाइपको, अनि लभ सङ चाहिँ अलिकति क्लासिक टाइपको बनाउन ट्राई गरेको छु। अहिलेसम्मको रेस्पोन्स एकदमै राम्रो छ। होपफुली सायद राम्रै हुन्छ होला। फिल्मको यो प्रमोसन पनि राम्रै भइरहेको छ, सबैतिर राम्रै क्रेज छ। अब भोलिदेखि हामी फेरि काठमाडौँमा पनि प्रमोसन गर्दैछौँ। हामी काठमाडौँ चौर र मसलबाट चाहिँ यो प्रमोसन सुरु गरेको छौँ। अहिलेसम्मको क्रेज हेर्दाखेरि ग्याङ्स्टर ब्लुजले निकै राम्रो गर्ला। चितवनमा चाहिँ भ्याइएको थिएन, हामी पोखरा बुटवल सकेर आयौँ, अहिले चाहिँ नारायणी किरायमा छ हाम्रो भयो नि।
बुटवलमा कन्सर्ट भयो कि भएन? कन्सर्ट भयो।
हाम्रो कन्सर्ट भनेको यसको गीतहरू हामी प्रस्तुत गर्छौँ, त्यस्तो मेगा कन्सर्ट टाइपको लाइट साइट सबै राखेर पनि होइन, एउटा जानकारीमूलक कन्सर्ट हो।
कलेजमा जानुको कारण अब अहिले कस्तो छ भने एउटा हाम्रो टार्गेट अडियन्स भन्ने हुन्छ नि, सबैको त्यो हुँदो रहेछ। हामीले यो मुभी मार्फत।
अबे तँलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ किन आयो बे? तँलाई त बोयफ्रेन्ड रिक्वेस्ट आउनु पर्ने हो। हस्, thank you.